नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू। र अहिले अमेरिकाले चाहिँ 7 राष्ट्रको चाहिँ आफ्नो नागरिक तानिसकेको छ र विश्वयुद्ध हुँदैछ। हाम्रो नेपाली दाजुभाइ कोही पनि नमरोस् खाडी राष्ट्रमा र हामीले सकेसम्म चाहिँ नेपाल निस्किने कोसिस गर्नु होला। र नेपाल सरकारले भन्यो भनेर मलाई थाहा भएन कुरो भएन, तर उनीहरूको आफ्नो सेना तान्ने बित्तिकै चाहिँ हाम्रो नेपालीहरू चाहिँ नसिद्धियोस्, खाडी राष्ट्रमा चाहिँ कुनै पनि बच्दैन। त्यो चाहिँ हामी सबैजना चाहिँ एकता भएर चाहिँ जसरी होस् हामी निस्किनु पर्यो। यो चाहिँ कुरोको लागि चाहिँ मैले अहिले आह्वान गरेको छु। जब अमेरिकाले आफ्नो नागरिक तान्ने बित्तिकै चाहिँ अब विश्वयुद्ध हुँदैछ र मरुभूमि बन्दैछ। त्यो कारणले गर्दा चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो नेपाल चाहिँ पर्दैन यसमा, तैपनि आफ्नो जन्मथलो र आफ्नो देशमा फर्किनु हुन चाहिँ मैले अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ म मोहित तामाङ हो। मेरो चाहिँ भनाइअनुसार चाहिँ तपाईँले के बुझ्नुभयो? सेना अमेरिकाले आफ्नो सेना तान्ने बित्तिकै तपाईँले के बुझ्नुभयो होइन? त्यो चाहिँ म जान्दिनँ। आफ्नो देशको सेना उनीहरूले तान्यो, तान्ने बित्तिकै आफ्नो नागरिक तानेर चाहिँ के गर्नु खोज्यो, अब उनीहरू चाहिँ मिसाइल अब छोड्दैछ। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ नेपाल फर्किने होला र कसरी हुन्छ, के गरेर हुन्छ, आफ्नो पैसा प्लेन टिकट काटेर हुन्छ, कसरी हुन्छ, तपाईँहरू फर्किनु होला भन्ने चाहिँ मेरो आग्रह छ र विनम्र मेरो आग्रह छ। तपाईँहरू चाहिँ कसरी सोध्नुहुन्छ मलाई, मैले सोझो सिधा कुरो मैले बोलेको छु। तपाईँहरू फर्किनु होला है। तपाईँहरू चाहिँ अहिले खाडी राष्ट्रमा नबस्नु होला। दुई चार पैसाको लोभ लालचले होला, आफ्नो ज्यान फ्यामिलीको लागि चाहिँ तपाईँहरूले घरबारी त्यागेर धितो राखेर जानुभयो होला, त्यो आफ्नो ठाउँ छ, तर तपाईँहरू निस्किनु होला। यो चाहिँ मेरो सल्लाह सुझाव र राय सुझाव छ। अहिले चाहिँ उनीहरूको आफ्नो नागरिकको आफ्नो सेना चाहिँ तानिसकेपछि अब अमेरिकाले तान्दैछ भनेदेखि उनीहरूले तानिसक्यो, तपाईँले समाचार सुन्दै होला। त्यो कारणले गर्दा त्यहाँ चाहिँ मरुभूमि बन्छ, अझ त्यहाँ धेरै क्षति हुन्छ। त्यो कारणले गर्दा सबै मेरो दाजुभाइ अथवा मेरो दाजुभाइ दिदीबहिनी सबै ज्वाइँ चेला भाइहरू सबै होला, सबैजना निस्किनु होला। त्यही नै मेरो आग्रह छ र मेरो सबैभन्दा त्यही नै मेरो गौरवै धर्मको कुरो हो। यो कुरो तपाईँहरूले सोचेर उ गर्नुहोस् है। तपाईँहरू चाहिँ विदेशमा पैसै मात्र ठुलो होइन कि आफ्नो ज्यान बचाउनुहोस् है, ज्यान बचाउनुहोस् है। मिसाइल चलिसकेको छ, अहिले अडनको अडन चलिरहेछ। तपाईँहरूलाई मैले सिधा कुरो सोच्छ बोलेको छु। यो कारणले गर्दा तपाईँहरू सबैजना निस्किनु होला है। अहिले चाहिँ नेपाली जति पनि छ खाडी राष्ट्रबाट निस्किनु होला। यो चाहिँ मेरो आग्रह छ। तपाईँहरूलाई नमस्कार छ, विनम्र मेरो प्रणाम छ। तपाईँहरू निस्किनु होला।